नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज हाम्रो तामसालिङ सञ्चारको टिम फेरि पनि यो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। हामीले एउटा सिरिज बनाउँदैछौँ। त्यो सिरिज भनेको सिरिज वाइज भिडियोहरू बनाउँदैछौँ। त्यो भिडियो चाहिँ कस्तो व्यक्तिको बारेमा भन्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ जनयुद्ध कालमा चाहिँ विभिन्न माध्यमबाट चाहिँ पार्टीसँग जोडिनु भएको मान्छे व्यक्तिहरूको बारेमा चाहिँ हामी केही कुराहरू, तथ्यहरू यहाँ हामी खोतल्ने प्रयास गर्नेछौँ। त्यही क्रममा हामी यो अहिले सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7 निवासी एकजना व्यक्ति हुनुहुन्छ जयबहादुर तामाङ। उहाँ चाहिँ माओवादी, अहिले चाहिँ उहाँ माओवादीमा साधारण सदस्य हुनुहुन्छ। तर उहाँले चाहिँ माओवादीमा उहाँ लाग्नुको पछाडिको एउटा कारण अनि उहाँ चाहिँ कसरी कुन कुन बिन्दुबाट उहाँ माओवादीमा चाहिँ पस्नुभयो अनि अलिकति यहाँ उहाँको पृष्ठभूमि भन्नुपर्दा चाहिँ उहाँ माओवादी जनयुद्ध सुरु हुँदै गर्दाखेरि चाहिँ उहाँ जेलमा हुनुहुन्थ्यो आफ्नै कारणले गर्दाखेरि। अनि त्यो जेल जीवनमा चाहिँ उहाँले माओवादी पार्टीसँग चाहिँ माओवादीको विभिन्न नेताहरूसँग चाहिँ उहाँको भेट भयो जेलभित्र। त्यस पछाडि चाहिँ त्यो नेताहरूसँग भेट भइसके पछाडि चाहिँ माओवादी जनयुद्ध यो देशको लागि आवश्यक रहेछ, यो समाजको लागि आवश्यक रहेछ भन्ने एउटा चेतना उहाँभित्र आएको हुनाले चाहिँ उहाँले पछि त्यो जेलबाट छुटेर चाहिँ पार्टीलाई खोजेर पार्टी प्रवेश भएर आफूसँग प्रवेश भएको साथीहरू पनि शहीद भयो भन्ने कुराहरू पनि छन्। यस्तै विषयहरूमा चाहिँ हामी उहाँसँग आज संवाद गर्नेछौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। म त्यस्तो तपाईँ आउनुभयो राम्रै भयो। अब तपाईँ मिडिया आउनुभयो, हाम्रो गाउँघरमा बसेको साधारण व्यक्तिलाई तपाईँलाई धन्यवाद।
म एउटा तपाईँसँग चाहिँ आज अलिक बढी नै संवाद गर्नेवाला छु, किनभने तपाईँको पृष्ठभूमिबारे मलाई सुन्दाखेरि चाहिँ धेरै उत्सुकता लाग्यो केही प्रश्नहरू गर्नलाई।
जेल बसेर 6 महिनापछि जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भएपछि विभिन्न किसिमको मान्छेहरू जेलभित्र भेट्यो। म जाने पढाइ सढाइ नभएको मान्छे, त्यसमा जाने यो देशमा जाने माओवादीहरूको कुरा सुन्यो। त्यो धेरै कुराहरू हेर्दा सुन्दा जाने यता उता हेर्दा माओवादी जाने गाउँमा आवश्यक भएको जस्तो लाग्यो। पञ्चायती व्यवस्थाको विषयमा म जेल बसेको थियो।
तपाईँले भन्नु खोज्नुभएको जेलभित्र चाहिँ माओवादीको नेताहरूसँग तपाईँ भेट भयो भन्नु खोज्नुभएको?
हजुर।
कुन कुन नेतासँग भेट भएको थियो तपाईँ त्यो बेलामा?
मैले जेलभित्र अब म जेल बसेर पछि जाने पहिला फर्स्टमा रुकुम जिल्लाको जाने जक्कु प्रसाद सुवेदी नेकपा एमालेको जिल्ला सभापति रहेछ, उहाँलाई जाने गिरफ्तार गरेर जेलमा ल्याएको रहेछ।
हजुर।
यहाँदेखि खुट्टादेखि तल जाने उसको जाने अभङ्ग अवस्थामा ल्याएको रहेछ।
हजुर।
त्यसमा उहाँलाई रुम रेस्टमा राख्नुभयो। त्यसपछि हामीले 6-7 दिनपछि हामीले भेट्नुभयो। त्यसपछि हामी चाहिँ यताउता गर्दै माओवादीको नेता हो भन्ने कुराहरू चल्यो। त्यसपछि 2 महिनापछि उहाँसँग यता कुराकानी भयो, यताउता हेऱ्यो, मान्छेको जाने शरीर हेर्थ्यो कि जाने खतम भएको देखेको थियो। त्यसपछि उहाँले एउटा दुईवटा कुरा गर्यो, कुनै मान्छेसँग गफ गर्नु नदिन्थ्यो। त्यतिखेर उहाँलाई चाहिँ 7 दिनसम्म रुम रेस्टमा राखेको हो। त्यसपछि चाहिँ धेरै धेरै माओवादीहरू चाहिँ हुल ल्याउँदा ल्याउँदा चाहिँ कुनै को को ल्याउने, कोही को ल्याउने, कोही को ल्याउने गऱ्यो। 20-25 जना माओवादी भयो। त्यसपछि अनि मैले पनि यो देशको लागि चाहिँ माओवादीले योगदान गरेको रहेछ भन्ने चाहिँ विचार गर्यो।
तपाईँलाई त्यो लाग्यो त्यो बेलामा?
मलाई त्यो लाग्यो। त्यसपछि त्यतिखेरसम्म मलाई माओवादीको चाहिँ त्यति थाहा थिएन, के हो के हो भन्ने कुरो पनि थियो।
थाहा थिएन।
अब जिल्लामा बस्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्लाको माओवादीहरूसँग बस्दा थियो। त्यतिखेर मलाई जिल्ला सरुवा काठमाडौँ जिल्लामा लाग्यो।
हजुर।
काठमाडौँ जिल्लाको भद्रगोल जेलमा हाल्यो, खतरा जेलमा।
हजुर।
त्यसपछि उनीहरू भेट्यो। अनि त्यो जिल्लाको माओवादीहरूसँग त्यति हेलमेल गर्नु पाएन।
हजुर।
अनि हामी जेल गयो। त्यहाँबाट चाहिँ बस्दा बस्दा त्यसपछि चाहिँ हाम्रो नेपालको चाहिँ कता जिल्लाको कहाँको भनेर चाहिँ हामीलाई सल्लाह गर्नु नपाउँदा देव गुरुङ ल्यायो।
हजुर।
देव गुरुङ ल्याएपछि देव गुरुङले चाहिँ देव गुरुङलाई रुम रेस्ट राख्यो। रुम रेस्ट राखेर चाहिँ बिहान चाहिँ 6 बजी ड्युटी थियो। म ड्युटी जाँदाखेरि चाहिँ बोल्नु दिएन। अनि रुम रेस्टबाट हामीले डिसमिस गर्नु लाग्यो। लगेपछि रुम रेस्टमा राख्यो। 7 दिनसम्म रुम रेस्ट राखेपछि बाहिर निकाल्यो। त्यसपछि माओवादीको यो अवस्था रहेछ के रहेछ भने मैले धेरै धेरै बिस्तारो बुझ्दै गयो। बुझ्दै जाँदाखेरि लास्टमा त्यसपछि शक्ति लामिछाने भन्ने पत्रकार आउनुभयो।
शक्ति लामिछाने।
शक्ति लामिछाने पत्रकार आउनुभयो। त्यो पत्रकारसँग बस्यो, गफ भयो। शक्ति लामिछाने रुम रेस्टमा राखेन, बस्यो, यताउता बस्यो। त्यसपछि हामी धेरै कुराहरू भयो, माओवादीहरूसँग भेटघाट गऱ्यौँ।
जे होस्, म अलिकति तपाईँको कुरा काट्न चाहन्छु यहाँ। तपाईँले माओवादी कालमा चाहिँ जेलमा माओवादी नेतासँग तपाईँको परिचय भयो, अनि माओवादीको विचारधारा तपाईँले त्यहीँ सिक्ने मौका तपाईँले पाउनुभयो होइन।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँ जेलबाट छुट्नु भएपछि तपाईँ सिधै माओवादी प्रवेश गर्नुभयो कि तपाईँले केही समय अझै सोच्नुभयो कि के गर्नुभयो?
म जेलमा बस्दा बस्दा जेलको भित्र माओवादीको नीति राम्रो देख्यो, राम्रो स्थिति देख्यो। कृष्ण सेनले भनेको थियो, रितबहादुर खड्काले भन्थ्यो माओवादीको यो यो विषय हो भनेर राम्रो राम्रो मुद्दाहरू उठेको थियो।
हजुर
त्यो विषयमा जाने पढाइ नभए पनि थोरै भए पनि मैले बुझ्यो।
हजुर
त्यसपछि म पछि उनीहरू जेल कोही फरार भयो, कोही के भयो, त्यसपछि म जेलबाट मुक्त भयो।
हजुर।
जेल मुक्त भएपछि गाउँमा आयो, गाउँमा आएर बस्यो।
कति सालमा तपाईँ मुक्त हुनुभयो जेलमा?
58 सालमा निस्किनु भयो।
हजुर
58 सालमा निस्केपछि त्यसपछि गाउँमा आयो, गाउँमा 2-4 महिना बस्यो। 2-4 महिना बसेपछि धेरै विचार गर्यो। त्यसपछि चाहिँ सिधै जाने एकजना साथी थियो, माओवादीको विषयहरू कुराहरू उड्यो, फटफुट फटफुट माओवादीको कुरो गर्यो। अब जुगल गाउँपालिकाको उता जाने ब्रह्मजीको साथी थियो मेरो समिति कृष्णबहादुर तामाङ।
हजुर।
कृष्णबहादुर तामाङसँग भेट भयो। समिति तपाईँ हामी जाने माओवादीमा लागौँ भन्ने एउटा कुरो गर्यो। त्यसमा जाने मलाई साथ दियो, झन् मलाई जाने कसो गरेर पस्लो भन्ने थियो।
तपाईँलाई अलिकति ऊर्जा प्राप्त भयो त्यो बेला।
त्यसपछि कृष्णबहादुर तामाङ म जाने माङ्गामा गयो। त्यतिखेर यहाँ जुगल छोडेर उता बलप्पी गाउँपालिका अहिलेको त्यतिखेर माङ्गा स्कुलमा जाँदाखेरि जनमुक्ति सेनाहरू एरिया कमिटीहरू भेट्यो। त्यसमा जाने माओवादी प्रवेश भयो।
हजुर।
त्यसपछि 3-4 महिनापछि चाहिँ गाउँघरमा माओवादी धेरै धेरै भयो, भेटघाट भयो, ऊ भयो, आफ्नो घरमा आउनुभयो, राम्रो कुरा गर्यो, यसो त्यसो गर्यो, पालपोषण गर्यो माओवादीलाई, हामी ऊ गर्यो। त्यसपछि गाउँले माओवादी भन्न थाल्यो मलाई। अनि गाउँवादीले माओवादीले भनेपछि झन् माओवादी सक्रिय गयो, हामी पनि सक्रिय गयो, बढ्दै गयो, गर्दै लाँदा लाँदा कृष्णबहादुर तामाङ र म त्यसपछि झन् सक्रिय भएर गयो। साधारण सदस्यमा हामी दुई थियो, उहाँ तामाङ राष्ट्रिय मोर्चाको थियो। अनि त्यसपछि कृष्णबहादुर तामाङलाई लास्टमा सेनाले जाने उता जाने रामजे गाविसमा जाने ऊ रामजे भन्ने ठाउँमा सेनाले उहाँलाई जाने मारिदियो।
ए,
त्यसपछि धरापमा पऱ्यो म। त्यसपछि भूमिगत जस्तो भयो, गाउँमा बस्नु सकेन, लुकी लुकी हिँड्यो, कता कता जाऊ कता जाऊ भयो, एक्लै भयो। गाउँको मान्छे त्यतिखेर प्रवेश भएको थिएन माओवादीमा,
यो गाउँको मान्छे त्यतिखेर माओवादीमा प्रवेश भएको थिएन?
थिएन, कोही मान्छे प्रवेश भएको थिएन। अनि त्यसपछि चाहिँ गाउँको मान्छेहरू डब्लु भन्यो भन्यो, यता उता भन्यो। त्यसपछि चाहिँ गाउँमा जिल्ला सरकार घोषणा गर्ने भन्यो। त्यसपछि चाहिँ बढ्ता गयो, अलिक शान्ति भयो। अनि अलिक शान्ति भएपछि त्यसपछि माओवादीमा चाहिँ हाम्रो चाहिँ अब शान्ति भयो, युद्ध विराम भयो। पछि चाहिँ यही अवस्थामा अब चुनाव भयो, गाउँमा जाने दलीय सरकार चल्यो, केही सिप लागेन।
अलिकति म यहाँ प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। अब तपाईँ जेल जीवनमा हुँदाखेरि चाहिँ माओवादीको नेतासँग परिचित भयो, तपाईँले त्यहाँ माओवादीको चाहिँ केही कुराहरू त्यहाँबाट सिक्नुभयो, तपाईँलाई माओवादीको चाहिँ जुन सिद्धान्तहरू होइन, जुन जुन मुद्दाहरू तपाईँलाई ठिक लाग्यो, त्यसपछि तपाईँ जेलबाट बाहिरिनु भयो।
हजुर हजुर
बाहिरिसके पछाडि तपाईँ एकजना साथीको सम्पर्कमा आउनुभयो, उहाँ पनि माओवादी प्रवेश गर्नु भन्नुभयो, पछि त उहाँको तपाईँको त्यो साथी पनि शहीद हुनुभयो होइन।
हजुर हजुर सही भयो,
त्यसपछि तर पनि तपाईँले चाहिँ पार्टीमा निरन्तरता राख्नुभयो होइन।
लाग्यो।
अब तपाईँले त्यो बेलादेखि चाहिँ निरन्तरता राखेको पार्टी आजको मितिसम्म आउँदाखेरि चाहिँ होइन, यो जनयुद्ध सिद्धिएर आजको मितिसम्म आउँदाखेरि चाहिँ तपाईँ अहिले पनि पार्टीमै आबद्ध हुनुहुन्छ कि तपाईँ अन्त कतै लागिसक्नुभयो कि के छ तपाईँको अहिले चाहिँ?
अहिले पनि पार्टीमै छ, पार्टीमै छ।
अहिले पार्टी हुनुहुन्छ? अनि अब पार्टीको कुरा गर्दा चाहिँ अब यो मलाई प्राप्त जानकारी अनुसार, हामीलाई चाहिँ स्रोतबाट प्राप्त जानकारी अनुसार चाहिँ तपाईँको यो वडा 7मा चाहिँ माओवादी एकदम कमजोर छ भन्ने जस्तो देखिन्छ होइन। जस्तै संविधान बनिसके पछाडि दुईवटा चुनाव सक्यो, त्यो दुईवटा चुनावमा पहिलो चुनावमा एमाले जितेछ, अनि अहिले चाहिँ काङ्ग्रेसको निर्वाचित वडा सरकार छ यहाँ अहिले।
हजुर हजुर हजुर
अब यो अवस्थामा चाहिँ त्यो दुइटै चुनाव चाहिँ माओवादीले हारेको स्थितिमा वास्तवमा यो के भएको तपाईँको समाजमा यत्रो जनयुद्ध लडेर होइन, यत्रो हजारौँ शहीदको रगतको बलमा चाहिँ आएको यो व्यवस्थामा चाहिँ माओवादी नै कमजोर हुनु पछाडि चाहिँ के छ?
हजुर।
तपाईँको चाहिँ नेता कमजोर हो कि तपाईँको यहाँ वडा कमिटीको यहाँको मान्छेहरू कमजोर हो कि के हो खासमा? तपाईँले यहाँभित्र अलिकति भित्रको कुरा बताइदिनुहोस् न।
त्यसमा हाम्रो कमजोरी गाउँमा जाने मान्छे झन् सब माओवादी थियो त्यतिखेर। किन हाम्रो जाने अब वडामा यो वार्ड नम्बर 7मा सङ्गठन राम्रो थियो। त्यसपछि गर्दै लाँदाखेरि चुनावमा जाने एमाले जाने वडा अध्यक्ष जित्यो। वडा अध्यक्ष जित्ने कारण के भयो, कमजोरी सङ्गठनमा धेरै मान्छेहरूले जाने घुसपेस गर्यो। वडा सङ्गठनमा जाने त्यो नेताहरूले त्यति दर्लोसँग गरेन। त्यसपछि मान्छे जाने सेलाउँदै गयो।
हजुर,
त्यसपछि जाने वडा अध्यक्षमा एमाले जित्नुभयो।
एमाले जित्यो।
अब त्यतिखेर हामी दोस्रोमा आएको।
हजुर
त्यसपछि दोस्रोमा आएपछि एमालेको नेताहरूले चाहिँ गाउँमा जाने कार्यकर्ता हेरौँ, एमालेको नेता हेरौँ, त्यतिखेर कमै थियो, त्यतिखेर माओवादीको बढी थियो। त्यसमा जाने चुनावमा हामीलाई कुन किसिमले आयो, हामी हर्यौँ। अब नेताले जाने त्यतिखेर हाम्रो गाउँमा यस्तो उस्तो जाने त्यति जाने राम्रो स्थिति देखेन। अब नेता जाने त्यो पहिला जसो गरी आउने, गाउँमा छलफल गर्ने केही भएन।
हजुर,
जिल्लादेखि जाने केन्द्रदेखि जाने पहिला भेटघाट थियो, पछि चुनाव भएकोदेखि जाने टाढो टाढो भएको, त्यही अवस्थाले चाहिँ अहिले माओवादीको अवस्था यो अवस्थामा आइपुग्यो।
तपाईँले भन्नु खोज्नुभएको नेताहरूले चाहिँ जनतालाई वास्ता गरेन, पहिला चाहिँ होइन नजिक नजिक आउने नेताहरू अलिक पर पर हुँदै गयो, नेताहरू बदलिँदै गयो होइन, आफ्नो कार्यकर्ता नचिन्ने भयो भन्नु खोज्नुभयो।
हजुर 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 हजुर,
त्यसो भएपछि त्यसो हुँदा पनि तपाईँहरू अहिलेसम्म पार्टीमा हुनुहुन्छ।
पार्टीमै छ।
अनि अब 84मा चाहिँ के छ अब? जस्तै पहिला काङ्ग्रेस एमाले जितेछ, अहिले काङ्ग्रेस जितेको छ, अब जित्ने सम्भावना कति छ यो वडामा माओवादीले?
हजुर, अहिले जित्ने सम्भावना अब यही तालमा गयो भने जिल्ला जस्तो लाग्दैन।
हजुर,
अब अलिकति चाहिँ नेताहरू जिल्लादेखि अब पालिकादेखि अब केन्द्रसम्मको नेता भेटघाट गर्दाखेरि चाहिँ कुनै पहिला चिनेको नेता नचिनेको जस्तो हो नि। अब अहिले त्यस्तो अवस्था छ। अब त्यही अवस्थामा गयो भने हामीले जिल्ला जस्तो चाहिँ लाग्दैन।
तपाईँको त अनि छोरा नि हुनुहुन्छ, हामीलाई प्राप्त जानकारी अनुसार तपाईँको छोरा नि यही पार्टीमा आबद्ध हुनुहुन्थ्यो भन्ने हामीले सुनेको होइन।
हजुर
अनि अहिले पछिल्लो चरणमा चाहिँ उहाँ चाहिँ एमालेमा प्रवेश गर्नुभयो भन्ने कुरा छ।
हजुर
वास्तवमा यो के हो? यो पार्टी तपाईँले भए जस्तै नेताहरूसँग असन्तुष्ट हो कि खासमा यो के कारणले त्यस्तो भएको हो? त्यो तपाईँ अहिले माओवादीमा हुनुहुन्छ, छोरा उतातिर गयो होइन, यो खासमा के किन यस्तो भएको हो यो?
हजुर हजुर। मेरो छोराको विषयमा चाहिँ के भयो भनेपछि अब गाउँ कमिटीको अध्यक्ष थियो।
हजुर
गाउँ कमिटीको अध्यक्षमा चाहिँ नि पहिला पहिला चाहिँ धेरै सक्रिय थियो, धेरै राम्रो थियो। जुन पार्टीमा भए पनि जुन नेतालाई पनि हल्लो गर्थ्यो, के गर्थ्यो। अहिले चाहिँ यो चुनाव कङ्ग्रेसको वडा अध्यक्ष जितेपछि अब एकचोटि उहाँले पनि चाहिँ अब दुई दल मिलेर हामीले चाहिँ एउटा सजाय पनि भोग्यो।
हजुर,
त्यसपछि सक्रिय भएर हिँड्यो। त्यसपछि उहाँ कुनै नेतालाई चाहिँ फोन हल्लो नगर्ने, कुनै चाहिँ कार्यकर्ताले चाहिँ के गर्यो के गरेन भनेर सोधपुछ नगर्ने, पार्टी गाउँमा जाने स्थगित थन्काएर राखेको जस्तो भयो। त्यसपछि यो पार्टीले चाहिँ हामीलाई नहेर्ने रहेछ भन्ने हिसाबले उसले चाहिँ उसको अधिकार छ भन्नु ऊ चाहिँ एमालेतिर जाने फर्किएको जस्तो मैले देख्यो। त्यसपछि मैले के भन्यो, के विषयमा त्यस्तो भयो भन्दाखेरि अहिले चाहिँ सभासद पनि हामीले बनायो, संसद पनि हामीले बनायो। अब त्यसपछि दुई तिनचोटि प्रधानमन्त्री मन्त्री खाइसक्यो हामीले बनाएकोमा नेताहरूले। अहिले हामीलाई वास्ता नगरेपछि, हामीलाई भेटघाट नगरेपछि, नचिनेको जस्तो गरेपछि हामी बसेर त्यहाँ उचित नहुने रहेछ बुवा भन्ने कुरा भयो।
हजुर।
त्यस बिच विषयमा जाने छोरासँग त्यति कुरा भयो। उसको बाटोमा ऊ हिँड्यो, मेरो बाटोमा अहिलेसम्म म लागिरहेको छु।
तपाईँ चाहिँ तपाईँको स्थिति के छ अहिले? जस्तै तपाईँ अब 84मा चाहिँ हामी राम्रै गर्छौँ भनेर एकदम लागि पर्नु भएको छ कि तपाईँको केही असन्तुष्टिहरू छ कि तपाईँको पनि भन्नुपर्ने कुराहरू नेताहरूलाई तपाईँले आज यो मिडियाको माध्यमबाट भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ नेताहरूलाई?
नेताहरूलाई चाहिँ हामीले मैले के भन्न चाहन्छु भने अहिले चाहिँ पहिला भेट भएको नेताहरूले पनि त्यतिजना हामीलाई भेटघाट गरेन। मान्छे गाउँघरमा चाहिँ धेरै पार्टी दुई तल मिलेर चाहिँ पेल्यो, त्यसमा हेरेन। अब जित्ने त हामीले सक्रिय त अहिलेसम्म जित्नुपर्छ भन्ने सक्रियमै छ।
हजुर।
त्यसमा के छ भने यो अवस्थामा जाने नेतालाई नहेर्ने, गाउँको कार्यकर्तालाई संरक्षण नगरेको भए भने तर भोलि पछि चाहिँ गाह्रै हुन्छ।
अनि अब अलिकति त ठिकै छ, यो माओवादी कुरा हो, अलिकति अब यो गाउँ वडा सरकारको कुरा गरौँ।
हजुर
पहिला एमाले जितेको भन्ने कुरा सुन्यो यहाँ होइन, त्यो एमालेको कार्यकालमा चाहिँ यहाँको जनताले चाहिँ सेवा सुविधा कस्तो पाएको थियो अथवा विकास निर्माणको सन्दर्भमा चाहिँ कतिको विकास निर्माण भयो यो वडामा, तपाईँले चाहिँ त्यसलाई अलिकति इमान्दारपूर्वक भनिदिनु, तपाईँको नजरबाट चाहिँ कस्तो कार्यकाल थियो एमालेको त्यो बेलामा र अहिले काङ्ग्रेसको छ, अहिले राम्रो थियो त्यो बेला राम्रो के छ यो अहिले काङ्ग्रेस र एमालेको सरकार वडाको सरकारको अवस्था?
हजुर। पहिला एमालेको पालोमा अब गाउँको चाहिँ दिलकुमार तामाङ लामा भन्ने एउटा वडा अध्यक्ष थियो। विकासको सिलसिलामा त्यतिखेर चाहिँ पहिला पहिला हो विकास चाहिँ हाम्रो चाहिँ प्रदेशदेखि चाहिँ यताउता गर्दाखेरि बजेट हेर्दाखेरि धेरै आएको हो।
हजुर,
अहिले चाहिँ कङ्ग्रेसले वडा अध्यक्ष जितेपछि अब विकास पनि कम भयो, बजेट पनि कम आयो। अब त्यसमा चाहिँ वडा अध्यक्षले चाहिँ त्यति हो छैन, गाउँको जनसाधारण जनताले चाहिँ त्यति भेटघाट छैन। अब चाहिँ सिफारिस एउटा ल्याउनु पऱ्यो भने दिनु नदिनु भने दिन्छ। अब कुनै बेलामा सचिव भेट्दैन, कुनै बेलामा अध्यक्ष भेट्दैन, अलिकति समस्या जस्तो छ पहिला हेरौँ।
यो एउटा अचम्म कुरा हो। यहाँ मात्रै होइन, नेपालमा चाहिँ सिङ्गो नेपालमा एउटा समस्या, एउटा चाहिँ गलत राजनीतिक संस्कार कस्तो बसेको छ भने मानव एउटा काङ्ग्रेसको वडा अध्यक्षले चुनाव जित्यो भने उसले चाहिँ आफ्नै काङ्ग्रेसलाई मात्रै च्याप्ने, आफ्नै मान्छेहरूलाई मात्रै काम दिने होइन, अनि उसले यसो त्यहाँ हेरेर बसेको हुन्छ कसले उसलाई भोट दिएन भनेर, अनि त्यो भोट नदिने मान्छेलाई सिफारिस पनि नदिने होइन, त्यस्तो खालको चाहिँ वडा अध्यक्षहरू धेरै छन् यो नेपालमा।
हजुर
वास्तवमा त एउटा वडा अध्यक्ष त चुनाव जितेपछि त उसलाई भोट दिएको मान्छे पनि नदिएको मान्छेको पनि त ऊ साझा प्रतिनिधि हो नि त, उसले त साझा रूपमा हेर्नुपर्ने हो होइन।
हजुर। हजुर हजुर।
यो एउटा गलत राजनीतिक संस्कार चाहिँ नेपालमा चाहिँ एकदमै मौलाएको छ।
हजुर।
यो वास्तवमा हाम्रो तपाईँको यो गाउँमा चाहिँ यो यस्तो खालको वडा अध्यक्षहरू नजित्नुको लागि चाहिँ अलिकति राम्रो मान्छे आउनुको लागि चाहिँ के गर्नु पर्ला अब?
अब त्यसमा अब जनताको जाने मन जित्नु पर्यो। जनताले जाने सक्षमका वडा अध्यक्षको जाने कार्यकर्तालाई जाने माओवादीबाट पनि नेतृत्व गर्नु पर्यो, एमालेबाट पनि नेतृत्व गर्नु पर्यो, काङ्ग्रेसबाट पनि, जुनसुकैलाई जाने वडा अध्यक्ष भन्नु बन्थ्यो।
हजुर,
त्यसमा जाने अघि तपाईँले भनेको जस्तो आफ्नो आफ्नो पार्टीको मान्छे चेपेर 10-15 जना ठेडो भयो, 20-25 जना ठेडो भयो। त्यो दुवै वडा अध्यक्षले चाहिँ त्यतिखेर चाहिँ गाउँको चाहिँ विकासको सिलसिलामा आफ्नो आफ्नो मान्छेलाई मात्रै प्रयोग भयो। त्यसपछि अहिलेसम्म।
अहिलेसम्म पनि
त्यसपछि चाहिँ यहाँको जनताले, सीमित जनताले चाहिँ त्यति काम पाएन विकासको सिलसिलामा। कुनै जाने ठाउँमा साधारण सभा चलेको छैन, यति बजेट आयो उति बजेट आयो भने थाहा भएन, थाहा भएन।
थाहा भएन। तपाईँसँग लामो सम्वाद भयो, तपाईँको राजनीतिक जीवनको धेरै कुराहरू हामीले सुने, जेल जीवनको कुरा सुने, तपाईँसँग आज भलाकुसा गर्ने मौका मिल्यो, तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हामी आगामी श्रृङ्खलाहरूमा पनि तपाईँसँग जोडिनेछौँ, अझै पनि थप राजनीतिक कुराकानी गर्नेछौँ। आजलाई चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।